बाँदरको बारेमा चाहे कुन माध्यमद्वारा सरकारले नियन्त्रण गरेन भने सदन चल्न गाह्रो हुन्छ।
यहाँ संसदमा कराएर केही हुनेवाला छैन। बाँदरलाई कसरी? बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन। आजको मेरो 3 मिनटमा दुईटा कुरा राख्न चाहन्छु र पहिलो कुरा त यो ट्याक्सीवालाहरूको कुरा राख्न चाहन्छु। जसले ट्याक्सी चलाइराखेको छ उनीहरू भनेको श्रमिक नै हो, उनीहरूले चाहिँ आफ्नो परिवार पाल्न चाहिँ ट्याक्सी व्यवसाय गरेको हो। र म पनि दिनदिनै ट्याक्सीमा हिँड्छु। ट्याक्सीमा हिँड्दाखेरि मैले के थाहा पाएँ भनेदेखि अचानक अहिलेसम्म थाहा नभएको कुरा, एकदमै तपाईँहरूले पनि थाहा छैन होला, मैले के कुरा थाहा पाएँ भने एउटा ट्याक्सी चालक एउटा ट्याक्सी किन्नको लागि सरकारले 250देखि 300% त्यो कर त लगाएकै छ। त्यसमा पनि अब ट्याक्सी चालकहरूलाई अझै कर के थप रहेछ भने त्यो ट्याक्सीको लाइसेन्स प्लेट लिनको लागि चाहिँ 15 लाख रुपियाँ कालो प्लेट लिनको लागि, ट्याक्सीको पैसा त छुट्टै भयो, 30-35 लाख रुपियाँ पर्छ, कालो प्लेट लिनलाई 15 लाख रुपियाँ चाहिँ यो लिने चलन रहेछ। यो कुरा म ट्याक्सीको ड्राइभरसँग कुरा गर्दा गर्दै यो कुरा थाहा पाएपछि मैले यातायात विभागको डिजीसँग कुरा गरेँ, यो के हो कुरा मैले त बुझिनँ भनेर भन्दाखेरि उहाँले चाहिँ।